ल साथीहरू, आज हामी क्लास 12 को अकाउन्टिङ इन्भेन्ट्री भन्ने च्याप्टरबाट चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। लिफो र फिफो 2080मा सोधेको क्वेसनलाई चाहिँ आज म सोल्युसन एकदमै इजी तरिकाले सोल्युसन गर्न गइरहेको छु। मैले दिएको इक्जामको 2081को पनि गरेर दिएको छु। अस्ति जुन मैले वैशाखमा दिएँ 2081को, त्यसको पनि सोल्युसन गरेर हालेको छु मैले। सो यो चाहिँ 2080को चाहिँ सेट 1को पनि हालेको छु, सेट 2को अर्थात् सेट बीको पनि हाल्न गइरहेको छु। सो हेर्न सक्नुहुन्छ 2000 सेट are, sorry be होइन आर, क्वेसन नम्बर 17मा सोधेको थियो, following are the stores transactions for the month of March भनेको छ होइन। सो अब यसमा चाहिँ मैले अर्को भिडियोमा चाहिँ हाम्रो 2080को चाहिँ अर्को सेट के कुन सेट थियो, खै त्यो बी हो कि कुन सेट थियो, त्यसमा चाहिँ हामीलाई के सोधेको थियो भन्दाखेरि लिफो नसोधेर पेरियोडिक इन्भेन्ट्री अन्तर्गत चाहिँ हामीलाई के सोधेको थियो भन्दाखेरि cost of goods sold and closing stocks भन्ने चाहिँ सोधेको थियो। अब यसमा चाहिँ लिफो सोधेको छ। म यो क्वेसनलाई चाहिँ दुई तरिकाले गर्नेछु ल। यसमा सोधेको चाहिँ हामीलाई लिफोमा छ, म फिफोमा पनि यसको चाहिँ सोल्युसन गरेर चाहिँ दिनेछु। फर्स्ट अफ अल हामीलाई चाहिँ डिस्टर्ब भइरहेको जस्तो लाग्यो मलाई। सो त्यसैले चाहिँ अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि सो म चाहिँ सोल्युसन गर्न गएँ। सो अब हेर्न सक्नुहुन्छ यहाँनिर हामीलाई लिफो सोधेको, cost of goods sold inventory and cost of goods sold using LIFO method. एउटा कुरा जीवनमा के याद राख्नु भन्दाखेरि हाम्रो चाहिँ जहिले पनि या हामीले जस्तै पिरियोडिक इन्भेन्ट्रीमा simple average method, weighted average method वा लिफो अथवा फिफो हो। यो चारवटै जुन गर्दा पनि हामीले यो ल ध्यान दिनु है त, म यहाँनिर एकदम राम्रो कुरा भनिरहेको छु। हामीले simple average method, weighted average method, LIFO FIFO, त्यो पनि केमा, पिरियोडिकमा है त, पिरियोडिक इन्भेन्ट्रीमा। पिरियोडिक इन्भेन्ट्रीमा पनि कतिवटा हुन्छ, 1 2 3 4, चारवटा हुन्छ। र प्रिपेचुअलमा पनि कतिवटा हुन्छ हाम्रो, चारवटा हुन्छ। तर अहिले चाहिँ म पिरियोडिक इन्भेन्ट्रीको कुरा गरिरहेको छु। हामीले यी चारवटा बनाउनुभन्दा पहिला यी चारवटामै युज हुने के हो थाहा छ, एउटा तिनवटा पोइन्ट युज हुन्छ। यी चारवटामै चारवटा जो निकाल्दा पनि हामीले फर्स्टमा चाहिँ जो निकाल्दा पनि हामीले गर्नुपर्ने पहिलाको क्वेसन के हो थाहा छ, पहिला चाहिँ अभाइलेबल युनिट अनि सोल्ड युनिट अनि क्लोजिङ युनिट। क्लोजिङ हो। हामीले बुझ्नुपर्ने के भन्दाखेरि हामीले पेरियोडिक इन्भेन्ट्रीमा है त म भनिरहेको छु, खालि पेरियोडिकमा, प्रिपेचुअलमा होइन, पेरियोडिक इन्भेन्ट्रीमा simple average method, weighted average method, LIFO र फिफो, यी जो चारवटा यी जो निकाल्दा पनि सुरुमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, अभाइलेबल युनिट निकाल्नुपर्ने हुन्छ, सोल्ड युनिट निकाल्नुपर्ने हुन्छ र क्लोजिङ युनिट। यो तिनवटालाई चाहिँ नछोड्ने कि यो तिनवटा चाहिँ कम्पलसरी निकाल्नै पर्छ। जुन क्वेसन यो मध्ये जो गर्दा पनि फर्स्ट नम्बरमा चाहिँ यो तिनवटालाई चाहिँ प्रायोरिटी दिने, यो तिनवटालाई चाहिँ नछोड्ने। यो तिनवटा गरिसकेपछि मात्र हामीले अलग अलग तरिकाले चाहिँ यी चारवटाको चाहिँ अलग अलग तरिकाको मेथडबाट चाहिँ गर्न सकिन्छ भन्ने बुझ्नु पऱ्यो। सर्वप्रथम चारवटामा के युज हुन्छ, यो चाहिँ युज हुन्छ भन्ने कुरो के गर्नु पऱ्यो, हामीले बुझ्नु पऱ्यो। सो त्यसपछि अब म चाहिँ सोल्युसन गर्नतिर लागेँ। सो यति बुझिसकेपछि म चाहिँ सोल्युसन गर्नतिर लागेँ, ठिक छ है। सो अब सोल्युसन गर्नतिर लागेँ। अब हामीलाई के भनेको छ, cost of goods sold using inventory and अब हो यसमा के थाहा पाउनु पऱ्यो, पहिला चाहिँ कस्ट अफ क्लोजिङ इन्भेन्ट्री भनेको छ होइन, क्लोजिङ इन्भेन्ट्री निकाल्नु भनेको छ। क्लोजिङ इन्भेन्ट्री आउँदैन कि यो जुन क्वेसनमा पनि यसरी फर्स्टमा यो सोधेको हुन्छ होइन। सो डिस्टर्ब भइरहेको छ, झ्याल खोलेर फेरि डिस्टर्ब भइरहेको छ। सो गाइस अब हामीले के बुझ्नु पऱ्यो, जैमा पनि क्लोजिङ इन्भेन्ट्री सुरुमा दिएको छ, तर सुरुमा क्लोजिङ इन्भेन्ट्री होइन, कस्ट अफ गुड्स सोल्ड निकाल्नुपर्ने हुन्छ हामीले। कस्ट अफ गुड्स सोल्ड भनेको जति हामीले जति बेच्यौँ नि त्यसको लागत, जुन सोल्ड गर्दाखेरिको जुन हाम्रो पहिलाको सुरुको कस्ट थियो नि हो त्यो ननिकालेर क्लोजिङ इन्भेन्ट्री अन्तिममा सोल्ड गरिसकेपछि बाँचेको अमाउन्ट त्यत्तिकै आउँछ त, पहिला कति बेच्यो त्यो लागत कति हो भन्ने थाहा पाउनु पऱ्यो नि त होइन। हो त्यसैले पहिला तलको निकाल्ने, त्यसपछि लास्टमा क्लोजिङ इन्भेन्ट्री निकाल्नुपर्छ। ल अब हामी क्वेसनतिर जाउँ। लिफो सोधेको छ अहिले हामीलाई होइन। सो पहिला हामीले फर्स्ट अफ अल के निकाल्नु पऱ्यो भन्दाखेरि अघि भनेको थिएँ मैले अभाइलेबल युनिट। सो हेरौँ है त गाइस एकछिन ओलिज बोर्डमा के छ भन्दाखेरि हाम्रो चाहिँ अभाइलेबल युनिट हो होइन। So available unit so है त, यस्तो गर्नुपर्छ।
Available unit. त्यसपछि के छ, गर्मी भइरहेको छ यार। सो त्यसपछि के निकाल्नु पऱ्यो, अभाइलेबल युनिट। अब अभाइलेबल युनिट निकाल्दाखेरि मैले हरेक क्वेसनमा भन्दै आइरहेको छु, 300 इन्टु अरे 300 जति पनि हाम्रो पर्चेज छ नि, पर्चेज र ओपनिङ स्टकलाई जोड्नुपर्ने हुन्छ। सो हेरौँ पहिला कति छ, 300, 500 र 400 छ। 300 प्लस 400 प्लस 500 गर्ने कति हुन्छ त? अब यसलाई 100 दिए चाहिँ 500मा 5 5 1000, 1200 भयो भनेपछि 1200 भयो, ठिक छ। हो यति भइसकेपछि अब हामीले यहाँ निकाल्नुपर्ने के हुन्छ भन्दाखेरि sold unit, sold unit, sold unit चाहिँ डाइरेक्ट दिया हुन्छ हामीलाई 900, सोल्ड युनिट डाइरेक्ट दिएको छ 900 युनिट, ठिक छ। यदि निकालिसकेपछि अब फेरि अभाइलेबल युनिट निकाल्नुपर्ने हुन्छ, अभाइलेबल युनिट। अब अरे sorry, closing unit, closing stock निकाल्न लागि क्लोजिङ युनिट निकाल्नु पऱ्यो नि त होइन। क्लोजिङ युनिट निकाल्न के गर्नु पऱ्यो, हाम्रो अभाइलेबल युनिट माइनस के गर्ने, सोल्ड युनिट, सोल्ड युनिट। अब अभाइलेबल युनिट कति हो, 1200 माइनस 900 भनेपछि 300 रह्यो, 300 युनिट, 300 रह्यो। अब यति सकिसकेपछि जैमा पनि यो गर्नुपर्छ भने अब हामीले के गर्नु पऱ्यो, युजिङ लिफो मेथड। अब लिफो मेथडको डेफिनेसन त भन्नु पर्दैन होला मैले, यसको मिनिङ चाहिँ अर्थात् यसको फर्मुला मतलब फुल फर्म। लिफो भनेको चाहिँ लास्ट इन फर्स्ट आउट भन्छ क्या, लास्टबाट चाहिँ सुरु गर्ने, लास्टबाट फर्स्ट लिँदै जाने क्या। यदि फिफो भन्यो भने के हो, फर्स्ट इन फर्स्ट आउट भन्छ। त्यस्तै अब हामी जाउँ। सो लिफोबाट सोधेको छ, अब हामीले हेर्दाखेरि चाहिँ क्वेसनलाई हेरेर गर्नुपर्छ ल। पहिला के निकाल्नु पऱ्यो भनेको थिएँ मैले, cost of goods sold, cost of goods sold भन्ने। So cost of goods sold निकाल्दाखेरि अब तलबाट हेर्दै जाउँ। त्यो निकाल्न लागि हामीले के गर्नु, कस्ट अफ गुड्स सोल्ड निकाल्न लागि मैले अर्को क्वेसनमा, अर्को जुन भिडियोमा भनेको थिएँ, के भनेको थिएँ भन्दाखेरि सोल्ड युनिटलाई हेर्ने। सोल्ड युनिट कति छ, 900। सो हामी तलबाट हेर्दाखेरि चाहिँ पर्चेसबाट है त, सोल्डबाट हेर्ने होइन, यो सोल्डलाई यसलाई हेर्ने होइन, हामीले हेर्दाखेरि यो पर्चेसलाई मात्र हेर्ने। अब तल कति छ, 400, 400, अब 900 पुगाउनु पऱ्यो नि त, 900 पुगाउन 400 अझ कति र 500 बाँकी रह्यो नि त होइन। 400 इन्टु कति गर्ने, रेट कति छ, 7, 7 गर्ने प्लस त्यसपछि अब कति र 500 अझ बाँकी छ नि त होइन। त्यसरी पर्चेसमा कति छ, 500, ठ्याक्कै 500 भएपछि नि 500 प्लस 400 भनेर 900 हो नि त होइन। इन्टु एको रेट कति हो, 6 अनि यो चौक 28, 2800 भयो प्लस 5 300 अर्थात् 3000 भयो। 5 5 ठिक छ। सो यति भएपछि अब कति भयो यहाँनिर, 3 प्लस 2 5800 भयो, 5800 भयो। हो, हाम्रो आन्सर कति आयो त, 5800 के आयो हाम्रो, कस्ट अफ गुड्स सोल्ड आयो। So cost of goods sold आयो। त्यसपछि अब हामीले यति गरिसकेपछि अब फेरि अगेन फेरि के निकाल्नु पऱ्यो, अब हामीले यहाँनिर निकालौँ हामी। सो अब यहाँनिर हामीले कस्ट अफ गुड्स सोल्ड निकाल्यो, अब के निकाल्नु पऱ्यो, closing stock, closing inventory. Closing inventory निकाल्नलाई के गर्नु पऱ्यो भनेको थिएँ मैले, क्लोजिङ इन्भेन्ट्रीको लागि क्लोजिङ युनिट। यदि कस्ट अफ गुड्स सोल्ड निकाल्नु छ भने चाहिँ नि सोल्ड युनिट निकाल्ने, कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि जैमा पनि सोल्ड युनिटलाई हेर्ने होइन, कति युनिट छ। र यदि क्लोजिङ इन्भेन्ट्री निकाल्नलाई के गर्ने, क्लोजिङ इन्भेन्ट्रीको ठाउँमा युनिट मात्र हेर्ने। हामीले युनिट निकालेर 300 भनेपछि हामीसँग अब बाँचेको एकै छ, एकैमा कति छ, ठ्याक्कै 300 छ, बाँचेको पनि 300 नै छ। र अब माथिको हामीसँग रहेको क्वेसन पनि एउटा मात्र छ, किन यी दुईवटा त युज भइसक्यो नि त यहाँ होइन, बाँचेको चाहिँ 300 मात्रै, 300 हामीसँग चाहिएको पनि कति छ, कहाँ गयो त, 300 मात्रै छ। त्यसैले 300 इन्टु the rate कति हो, 5, 5 तिया 15, 1500 भयो, 1500 युनिट। तपाईँको ओल्ड is गोल्डमा आन्सर दिएको होला 5800 र 1500, यो हेर्नु होला है त। मसँग हुन्छ ओल्ड is gold, मैले ओल्ड is गोल्डमै क्वेसन झारेको। सो यसैलाई यही क्वेसनलाई चाहिँ म अब के गर्छु, यो क्वेसनलाई चाहिँ म अब कुन मेथडबाट गर्छु, फिफो मेथडबाट। ल फिफो मेथडबाट गर्दा पनि केही छैन है त, अलिकति मात्र चेन्ज छ क्या। अब यसलाई यहाँ माथिको जस्ता तस्तै हो होइन, यहाँसम्म चाहिँ हाम्रो के छ, यो 300 होइन, यहाँनिर 300 युनिट आयो अरे, यहाँसम्म चाहिँ हाम्रो के छ, जस्ताको त्यस्तै छ, खालि चेन्ज गर्नु पर्ने यहाँनिर मात्रै यो फिफोको, लिफो र फिफोको, ठिक छ। अब यहाँनिर म चेन्ज गर्छु। अघि चाहिँ हामीले के को युज गरेका थियौँ, हामीले लिफो गरेका थियौँ, त्यसैले तलबाट तलबाट फर्स्ट सेकेन्ड, अर्थात् हामीले 25, 15 र 1 गरेर तलबाट last in first out use गरेको थियौँ नि त होइन। सो अब के गर्नु पऱ्यो भन्दाखेरि फर्स्ट इन फर्स्ट आउट, अब 1, 15, 25 माथिबाट माथिको डेट जस्तै मार्च 1, मार्च 15, मार्च 25 भनेको छ नि त होइन। हो त्यसरी चाहिँ माथिबाट स्टार्ट गरेर ल्याउने। अब के गर्ने भन्दाखेरि अब हामीले चाहिँ सुरुबाट नै स्टार्ट गर्नु पऱ्यो। सो सुरुबाट हेरौँ हामी कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि हेर्नुपर्ने हामीले 900लाई नै हो, किनकि कस्ट अफ गुड्स सोल्ड निकाल्नको लागि त हामीले सोल्ड युनिटलाई हेर्ने भनेको हो नि त मैले होइन। हो त्यसरी सोल्ड युनिटको चाहिँ 900। अब फर्स्टबाट स्टार्ट गरौँ, 300 मात्रै छ यहाँ, 900 त पुगेन नि त होइन। हो त्यसरी 300 इन्टु कति गर्ने, रेट त 5 हो नि त होइन, 5, 300 इन्टु 5 प्लस गर्ने। फेरि अब कति चाहियो त यहाँ 600 बाँकी छ नि त, अझ 300 मात्रै भयो, 900 पुगाउनको लागि त अझ 600 बाँकी छ। 600 बाँकी छ भने चाहिँ अब यहाँबाट लियो 500, यहाँ 600 छैन नि त, 500 मात्रै छ भने चाहिँ यहाँबाट 500 लियो। फेरि 500 इन्टु कति छ रेट 6 प्लस गर्ने, फेरि अझ कति बाँकी र 300 इन्टु 5, 300 प्लस 500 भनेको 800 भयो, फेरि 100 बाँकी रह्यो नि त होइन। सो अब 100 यो 400, अब 25 मार्च 25मा चाहिँ कति रह्यो हामीसँग पर्चेजमा कति छ 400 छ। 400बाट अझ हामीलाई 900 पुगाउन त 100 चाहियो नि त होइन। हो 100 इन्टु अब रेट कति छ 7 छ भनेपछि नि 7 गर्ने। अब यसलाई मल्टिप्लाई गरौँ, 5 तिया 15, 1500 प्लस 30, 3000 प्लस 7 1 7 अर्थात् 700 भयो। भनेपछि नि 3000 प्लस 1 4000 होइन, 4000 भने यहीँ नै 300 यहीँ हालेपछि नि 5000 भयो, 5200 अर्थात् 5200 भयो। I think जोडौँ न त एकचोटि। सो 1500 प्लस 3000 प्लस 700, 5200 युनिट भयो है त। कस्ट अफ गुड्स सोल्ड कति आयो त अहिले हाम्रो 5200 के आयो त कस्ट अफ गुड्स सोल्ड। यो चाहिँ मैले आफै गरेको है त गाइस, यसलाई फिफो मेथडबाट। तपाईँहरूलाई अघि मैले जुन सोल्युसन गरेँ लिफो मेथडबाट लास्ट इन फर्स्ट आउट भनेर, त्यो भनेको के हो भन्दाखेरि हाम्रो चाहिँ त्यो जुन 2080 को सेट क्वेसन नम्बर 17मा सोधेको थियो नि, हो त्यहीको सोल्युसन हो होइन। सो यो भनेको चाहिँ त्यही क्वेसनलाई चाहिँ मैले अब फिफो मेथडबाट कसरी गर्ने, लिफोबाट त भयो लास्ट इन फर्स्ट आउटबाट होइन। सो फर्स्ट इन फर्स्ट आउटबाट गर्दाखेरि चाहिँ कसो आन्सर आउँछ भनेर के डिफ्रेन्ट रहेछ क्या, दुई बिट्विन के डिफ्रेन्स छ तिनीहरू बिच होइन, हो त्यति मात्रै मैले चेन्ज गर्न खोजेको। सो अब फेरि क्लोजिङ इन्भेन्ट्रीबाट निकालौँ। यो कति आयो त हाम्रो 5200, ठिक छ, कस्ट अफ गुड्स सोल्ड। अब हामीले क्लोजिङ इन्भेन्ट्री निकाल्दा केलाई हेर्ने भनेको थिएँ मैले, क्लोजिङ इन्भेन्ट्री निकाल्दा क्लोजिङ युनिटलाई हेर्ने। कति छ क्लोजिङ युनिट 300। अब यहाँ हाम्रो कति छ बाँचेको 400बाट 100 हामीले अघि यहाँ लगिसक्यौँ, 100 यहाँ भनेपछि यहाँ 300 मात्रै बाँकी छ नि त। अर्थात् हामीले यहाँ 900 पुगाउन लागि जस्तै 300 यहाँबाट लग्यौँ होइन, अनि 500 चाहिँ यहाँबाट लग्यौँ, भयो कति 800 भयो टोटल। तर हाम्रो क्लोजिङ युनिट सोल्ड युनिट कति 900 भयो, अझ 100 बाँकी थियो। यो 400बाट हामीले कति ल्याएको थियौँ 100 ल्याएको थियौँ, भनेपछि नि 400 माइनस 100 गरेपछि त रह्यो नि त 300 बाँकी होइन। हो चाहिएको पनि कति छ हामीलाई क्लोजिङ युनिट कति छ 300 छ, ठ्याक्कै 300 बाँचेको छ कि। क्वेसन त त्यो केही डिफ्रेन्ट हुन यही हुन्छ कि जैमा पनि ठ्याक्कै बाँचेको अमाउन्ट हुन्छ नि त्यसलाई मल्टिप्लाई गरेपछि क्लोजिङ युनिट आउँछ क्या। पहिले चाहिँ लिफो र फिफो दुइटामा यति याद राख्नु, जो निकाल्दा पनि जस्तो लिफो गर्दा पनि फिफो गर्दा पनि पहिला चाहिँ कस्ट अफ गुड्स सोल्ड निकाल्नुपर्ने हुन्छ होइन। कस्ट अफ गुड्स सोल्ड निकालिसकेपछि जति पनि अमाउन्ट अथवा रेट बाँच्छ नि त्यो ठ्याक्कै त्यहीसँग मिल्छ कि ठ्याक्कै अमाउन्ट जति नै रहेको हुन्छ कि। अब यहाँ 300 छ, 400बाट 100 अघि लगिसक्यो, हामीसँग 300 बाँचेको थियो, 300 इन्टु 7 गर्ने 7 तिया 21 अर्थात् 2100 भयो हाम्रो, 2100 युनिट। यसरी गर्ने हो कि लिफो फिफो। अहिले चाहिँ हामीले कहाँबाट गऱ्यौँ माथिबाट 300, 500, 400। अघि हामीले के गरेका थियौँ तलबाट 400, 500, 300 गरेर तलबाट स्टार्ट गरेका थियौँ होइन। त्यो भनेको लास्ट इन फर्स्ट आउट हो। यो अहिले जुन माथिबाट स्टार्ट गर्यो त्यो भनेको फर्स्ट इन फर्स्ट आउट हो। एकदमै इजी क्वेसन छ, बुझ्यो होला केटाहरूले होइन। सो धन्यवाद भाइ।